गरिदिउँ ल है। 4 फिट बोथ साइड काट्नुपर्छ। कहाँ पाएको छैन नि।
दोकानदेखि बाहिरपट्टि यसरी झन्डाएको सरसामान निकालेको।
यो भित्र हालिदिनु, फेरि भोलि त यिनीहरू यहाँनिर।
घटना भइसकेको छ यहाँनिर। तपाईँ अहिले थाना गएर हामीले हेऱ्यो भने वर्षै पछि दसैँ र तिहारमा यहाँनिर घटना घट्छ। पैसा चोरी भएको, कसैको पर्सबाट पैसा गायब भएको हुँदैन, त्यो हुँदैन। तपाईँहरूको भित्र दोकान छ, दोकानभित्र थाप्नुहोस्, बुझ्नु भएन? दोकान छ, दोकानभित्रबाट मान्छेले किन्छ, बिक्री हुन्छ। तपाईँहरूको दोकानभित्र हुन्छ नि, तपाईँले बाहिर निकाल्नुपर्छ भन्ने छैन नि।
भइहाल्यो त।
किन भन्नुहोस्, ट्रेनमाथि तपाईँ हेर्नुहोस्, ट्रेन देखेन नि त मान्छेले यहाँनिर। आज ट्रेन निक्लिँदैछ ल, तपाईँले
किनभने हामीलाई तपाईँहरू चाहिन्छ, हामीलाई। सम्पूर्ण नमस्कार। विशेष गरी अहिले जति पनि दार्जिलिङको एरियामा जति पनि अब कन्जस्टेड एरियाजमा जहाँ पनि हकर्सहरू बसेर व्यवसाय गरिरहनु भएको छ, उहाँहरूलाई कन्जस्टेड एरियाजबाट चाहिँ हामीले उहाँलाई बिस्तारै बिस्तारै हटाउँदै अरू जग्गामा। हामीले धेरैवटा एरियामा नोटिसहरू पठाएको छौँ, तर नोटिसहरू जहाँ जहाँ भएको छ त्यहाँ माइकिङ गरेर त्यहाँबाट हामी हटाउँदै जान्छौँ। दिँदैछ, अनि उहाँहरू आएर हामीसँग बातचित पनि हुँदैछ र त्यही प्रकारले नै काम भइरहेको छ। र विशेष गरी चाहिँ अब हामीले जहाँ पनि पब्लिक इन्कन्भिनियन्स र जहाँ पनि पब्लिकलाई इस्युज प्रब्लम हुँदैछ त्यो एरियाहरूलाई चाहिँ क्लियर गर्छ। एक्चुली भनौँ भने त अब हकर्स भनेको के हो भने एउटा समयमा आएर एउटा समयसम्म दोकान लगाएर जाने हो। कुनै पनि त्यसमा पर्मानेन्ट उहाँहरूको बसाइ बसोबास गर्ने कुनै पनि त्यस्तो सिस्टम त छैन। हकर्स भनेको you come in the morning, you go in the evening भन्ने टाइपको सिस्टममा हो। तर ठिकै छ, उहाँहरूको कहीँ हामीले उहाँहरूलाई अब एडजस्ट गर्नु सक्यौँ भने हामी ट्राई गर्छौँ। तपाईँको राम्रो क्वेसन हो। अब यो यसलाई निरन्तरता दिनु त नगरपालिकाको कर्मचारीहरूको काम हो। अब हामी बोर्डमा बस्नेहरू आज बोर्डमा छौँ, भोलि हामी निक्लेर जान्छौँ, तर यसलाई निरन्तरता दिने चाहिँ कर्मचारीहरूको पनि काम हो। र बोर्डमा हामी भएको हुनाले गर्दा उहाँहरूलाई हामी भइन्जेल त हाम्रो गाइडेन्समा हामी काम गराउँछौँ। त्यहाँबाट उपरान्त पनि उहाँहरूलाई हामी यही अपिल गर्छौँ कि जति पनि कर्मचारीगण हुनुहुन्छ उहाँहरूले आफ्नो ड्युटीलाई चाहिँ दार्जिलिङको हितको निम्ति र दार्जिलिङको पब्लिकको समस्याको निम्ति काम गरिदिनुहुन्छ भनेर अनुरोध पनि।